+2 गरेका 10 जना कर्मचारी आवश्यकता। यहाँले ठिक सुन्दै हुनुहुन्छ। नेपालको प्रदेश लेभलमा काम गर्ने एउटा एनजिओलाई +2 गरेका 10 जना कर्मचारीहरूको आवश्यकता परेको छ। यो कुन एनजिओ हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूले कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ समग्र जनउत्थान केन्द्र लाहान सिराहा रहेको छ। यसले 2081 साल 82 साल 1 महिना 30 गते भ्याकेन्सी प्रकाशित गरेको छ। र यसले जे कुरा लेखेको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहेँ। सरी, समग्र जनउत्थान केन्द्र मानव अधिकारको संरक्षण, प्रवर्धन र द्वन्द्व न्यूनीकरण, शान्ति निर्माण र समाजमा विद्यमान हानिकारक सामाजिक अभ्यास तथा मूल्य मान्यता रूपान्तरणका लागि विगत 2 दशकदेखि विभिन्न साझेदार संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, सरकारी निकाय, स्थानीय तहसँग समन्वय र सहकार्य गरी समुदायका विभिन्न लक्षित समुदाय, दलित, महिला, बालबालिका, ज्येष्ठ नागरिक, यौनिक तथा अल्पसङ्ख्यक, द्वन्द्व पीडित, किशोरी, युवा, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायका सवालमा निरन्तर रूपमा कार्य गर्दै आइरहेको छ भनेको छ। र अहिले यसै क्रममा यस संस्थाले केयर नेपालसँगको साझेदारीमा सिराहा जिल्लाको धनगढीमाई नगरपालिका, भगवानपुर गाउँपालिका र नराहा गाउँपालिकामा बिजोस प्रोजेक्ट अन्तर्गत बालिका सशक्तिकरण कार्यक्रमका लागि सामुदायिक शिक्षक कम्युनिटी टिचर्स पदमा योग्य र अनुभवी महिला उम्मेदवारहरू आवश्यक भएकोले इच्छुक स्थानीय महिला उम्मेदवारहरूले बायोडाटा, नागरिकता, शैक्षिक ट्रान्सक्रिप्ट प्रमाणपत्र र कार्य अनुभवको प्रतिलिपिसहित 2082 साल जेठको 3 गते कार्यालय समयभित्र आवेदन दिन आह्वान गरिन्छ भनेको छ। यो चाहिँ यो कम्युनिटी टिचर भन्ने एउटा चाहिँ पोजिसन हो। विशेष गरी महिला तथा बालबालिकाहरूलाई सपोर्ट गर्नुपर्ने हुनाले महिला मागेको रहेछ। यो सबै डकुमेन्टहरू हामीले तयार गर्नु पर्यो। के के पठाउनु पर्यो त भन्दा तपाईँको बायोडाटा चाहियो, एप्लिकेसन लेटर चाहियो, त्यसपछि तपाईँको नागरिकता, एकाडेमिक डकुमेन्ट भनेको पढाइसँग सम्बन्धित डकुमेन्टहरू र कुनै अनुभवहरू छ भने त्यसको डकुमेन्टहरू सबै तयार गरेर vacancy.samagra samagra@gmail.com, फेरि गर्ने vacancy.samagra@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुन्छ जेठको 3 गते कार्यालय समयभित्र। यसको डिटेल कुराहरू यहाँ छ, अहिले हामी हेरौँला। समग्र जनउत्थान केन्द्र, लाहान नगरपालिका छ, राधाकृष्ण चोक, नयाँ बजार, सिराहा। शाखा कार्यालय लाहान नगरपालिका यातायात कार्यालय नजिक, लाहान, सिराहा। फोन नम्बर यहाँ छ, इमेल यहाँ छ होइन, vacancy.samagra@gmail.com भयो। अब यसको डिटेल कुरा भ्याकेन्सीमा के के छ, कस्तो व्यक्तिले अप्लाई गर्ने भन्ने निम्ति यो लिङ्कमा यहाँले टच गर्नुहोला। यो डाउनलोड भएको छ, मैले त डाउनलोड गरेर राखेको छु, यसलाई म देखाउँछु। माथिको कुरा पढ्नु परेन, सेम नै हो होइन। अब यसले खोजेको कुरा के हो त भन्दा सामुदायिक परिचालक कम्युनिटी टिचर्स आवश्यक सङ्ख्या 10 जना चाहिएको छ। अनि योग्यता भनेको 10+2 उत्तीर्ण गरेको वा स्नातक गरेकोलाई विशेष प्राथमिकता, +2 गरेकोले पनि अप्लाई गर्न पाइयो, ब्याचलर्स गरेकोलाई चाहिँ प्राथमिकता दिने भनेको छ। उमेर 35 वर्ष ननागेको, अब सेवास्वीकृत संस्थाको नियमअनुसार हुन्छ भनेको छ। जेठको 3 गतेभित्र अप्लाई गर्न पर्यो। परीक्षाको किसिम चाहिँ लिखित अन्तर्वार्ता, छनौट भएका उम्मेदवारहरूलाई मात्र लिखित र अन्तर्वार्तामा समावेश गराइनेछ भनेको छ। अब कार्यको उद्देश्य भनेको अब यो सिराहा केयर नेपालको संयुक्त साझेदारीमा सञ्चालित बिजोस फन्डेड प्रोजेक्ट परियोजना अन्तर्गतका उल्लेखित पालिकाहरूमा सञ्चालित उडान कक्षा सञ्चालन गरी सम्पूर्ण कार्यहरू कार्यक्रम संयोजक तथा कार्यक्रम सुपरभाइजरको निर्देशनमा सम्पादन गर्नुपर्नेछ भनेको छ। प्राथमिकता भनेको स्थानीय दलित, सीमान्तकृत तथा सामाजिक समावेशीकरण भित्र।
पर्ने वर्ग र समुदाय र कामको अनुभव भएका व्यक्तिहरूलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। अब शिक्षा भनेको कार्यक्षेत्रभित्रका 10देखि 15 वर्षसम्मका विद्यालय छोडेका कहिले विद्यालय नगएका किशोरीहरूको तथ्याङ्कहरू सङ्कलन गर्ने, उडान कक्षाहरू सञ्चालित स्थान र मातृविद्यालय छनौट गरी सहजीकरण गर्ने, उडान सेन्टरको अभिभावक सहयोग सहमति गठन सहजीकरण गर्ने, उडान सेन्टरको दिवा खाजाका लागि अन्य व्यवस्थापनहरू गर्ने, मासिक रूपमा अभिभावक सहयोग समिति बैठक र बालिका सभा सञ्चालनहरू गर्ने हैन। त्यसपछि यो अन्य कामहरू के के गर्नुपर्ने हुन्छ यहाँ लेखिएको छ, लामो छ, मैले पढिनँ। रिपोर्टिङ र दस्तावेजीकरणहरू गर्ने, समन्वय र सहजीकरणहरू गर्ने कुरा रहेको छ। यहाँहरूले सबै डकुमेन्टहरू तयार गरेर अप्लाई गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग पुनः भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।